सुखिन भवन्तु। घरमा माउसुली किन आउँछ? माउसुलीको जन्म यो सृष्टिमा कसरी भयो? म बताउँछु यो रोचक प्रसङ्ग आज तपाईलाई। एक दिनको कुरा हो, एकजना व्यक्तिले, मेरा एकजना मित्रले मलाई भन्नुभयो कि हिँड्नुहोस् जाउँ, मैले नयाँ घर बनाएको छु, तपाईलाई कस्तो लाग्छ म देखाउँछु, हिँड्नुहोस् न। मैले भने हुन्छ। हामी गयौँ। करिब आधा घन्टाको सवारी यात्रापछि म मेरो मित्रको घरमा, हामी दुईजना नयाँ घरमा, उहाँको नयाँ घरमा पुग्यौँ। उहाँले देखाउन थाल्नुभयो, यो मेरो छोराको रुम, यो मेरो बुबाको रुम, यो मेरो भाइको रुम, यो मेरो रुम, यो बैठक कोठा। उहाँले देखाउँदै लैजानुभयो। घर भयङ्कर थियो, ठुलो पनि थियो, भव्य पनि थियो, एकदमै धेरै खर्च गरेर बनाइएको थियो घर, सायद एकदमै सम्भ्रान्त जस्तो देखिन्थ्यो। उहाँले देखाउँदै लैजानुभयो, हजुर यो मेरो बाथरुम नयाँ डिजाइनले बनाएको। अरे यार, मलाई तपाईँको बाथरुम देखाउन किन जरुरी भएर? मैले मेरो मनले यस्तो सोच्दै थिएँ। उहाँले फेरि भन्नुभयो, यो नयाँ डिजाइनको हो, यो डिजाइन नेपालमा पहिलो पटक भित्राइएको हो। मैले भने बहुत राम्रो छ। मैले भने बहुत राम्रो छ। मैले मन नलागी नलागी उहाँको अनुरोधलाई नकार्न नसकेर हेर्दै थिएँ। यसो बाथरुमको भित्ताहरूतिर आँखा मेरो पर्दै थियो, गिजरको पछाडि एउटा माउसुली बसिरहेको देखेँ। नयाँ घर, गृह प्रवेश गरेको एक साता भएको छैन, माउसुली आएर गिजरको पछाडि भित्तामा टाँसिएर हेरिरहेको मेरा आँखाले देख्यो। मलाई हाँसो छुट्यो। हाँसो नलागोस् पनि कसरी, भर्खर एक हप्ता भएको छैन घर सरेको, नयाँ डिजाइन नेपालमै पहिलो पटक भित्राइएको प्रविधिबाट बनाइएको खतरा बाथरुम छ। म हाँसेँ, मलाई हाँसो लाग्यो। मित्रले हाँसेको देखेर सोध्नुभयो, माउसुली देखेर तपाईँ किन हाँस्नुभयो? मैले भने यत्तिकै हाँसो आयो। उहाँले फ्याट्ट सोधिहाल्नुभयो, यो माउसुलीको कथा चाहिँ के हो? नयाँ घर, यति अग्लो घर, सारा झ्याल ढोका बन्द छन्, यति शानदारको डिजाइनसँग रङ रोकन पार्केटिङ टाइल मार्बल गरेको छ, यो कसरी यहाँ आइपुग्यो? यसको सृष्टि कसरी भयो? तपाईँलाई केही थाहा होला नि तपाईँलाई त, यो यसको बारेमा जान्न कुन पुस्तक पढ्नुपर्छ भनेर एकै सासमा उहाँले मलाई ती कुराहरू सोध्नुभयो। मैले गरुड पुराणको तेस्रो अंशमा पढ्न पाइन्छ यसका विषयमा भनेर जवाब दिएँ उहाँलाई। उहाँले फेरि सोध्नुभयो, के लेखिएको छ त्यसमा, मलाई पनि केही भन्नुहोस् न भनेर उहाँले कौतूहलता प्रस्तुत गर्नुभयो। मैले भने, जसले आफ्नो जीवनकालमा आफ्नो घर छोडेर भजन कीर्तन कथा प्रवचन सत्सङ्ग सुन्न कहिल्यै जाँदैन, धार्मिक पुस्तकहरू कहिल्यै पढ्दैन, ऊ माउसुली बनेर जन्मिनुपर्छ भनेर भनेको छ। मैले भनिदिएँ उहाँलाई। उहाँ झसङ्ग हुनुभयो। जसले जीवनभर आफ्नो घर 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 भनेर बाहिरी ज्ञान, बाहिरी सत्सङ्ग, धर्म, कथा, कथा प्रसङ्ग, प्रवचनका कुराहरू सुन्न जाँदैन, धार्मिक पुस्तकमा मन लगाउँदैन, धर्म कर्ममा मन लगाउँदैन, त्यो घरमा अथवा त्यो मनुष्यको मृत्यु पश्चात त्यही घरमा माउसुली बनेर भित्तामा टाँसिनुपर्छ भनेर भनेको छ। मैले उहाँलाई यही कुरा बताइदिएँ। उहाँ हाँस्नुभयो। मैले जीवनभर दुःख गरेर घर बनाएँ, म भन्छु यो घर मेरो हो, यो कोठा मेरो हो, यो बाथरुम मेरो हो, यो ठाउँ मेरो हो। माउसुली हेर्नुहोस् त, ठुला ठुला आँखा पारेर भन्दैछ यो मेरो हो। हामी दुवैजना हाँस्यौँ। उहाँको कुराले मलाई पनि एकछिन हाँस्न फेरि पनि मन आयो। हामी दुवैजना गलल्ल हाँस्यौँ। 84 लाख यौनी मध्ये एक यौनी माउसुली पनि हो। हामीले 84 लाख यौनी पार गरेर आउने क्रममा माउसुलीको यौनी पनि पार गरेर आएका हुन्छौँ। अथवा जो मानिस मानव जन्म पाएर पनि घर कोठा घरभन्दा बाहिर ननिस्कने, कुनै धर्म कर्म मठ मन्दिर पूजा पाठ सत्सङ्ग नजाने, ध्यान नगर्ने, कुनै पनि सामाजिक धार्मिक काम नगर्ने गर्छ, त्यो व्यक्तिको मृत्यु पश्चात उसको जन्म माउसुलीको रूपमा हुन्छ भनेर गरुड पुराणमा बताएको छ। यही सन्दर्भ सामग्री बुझाउनका लागि मैले यो कथा प्रसङ्ग, एउटा यो मेरो घटनाक्रम तपाईलाई सेयर गरेको।
तपाई जति नै झ्याल ढोका बन्द गरेर राख्नुहोस्, ऊ आउँछ आउँछ आउँछ। उसलाई जति दुःख दिनुहोस्, जति लखेट्नुहोस्, जति धपाउनुहोस्, जति नै कष्ट दिनुहोस्, ऊ छोडेर जानेवाला छैन। त्यही बत्तीको ट्युबलाइट पछाडि टाँसिएको टाँसिए हुन्छ। तपाईँले जति घोचिरहनुहोस्, उता फर्किन्छ यता फर्किन्छ, तर त्यहीँ बस्छ ऊ। उसलाई जति नै दुःख दिए पनि, जति नै कष्ट दिए पनि ऊ भाग्दैन। उसले आफ्नै नातेदार सम्झेर बस्छ। बिचरा माउसुली, बिचरा छेपारो। किन त? किन उसले यति दुःख पाउँदा पनि उसले आफ्नै सम्झेर त्यहीँ टाँसिरहन्छ त? किनकि उसले पाएको सजाय हो त्यो। उसले भोग्नु नै छ त्यही कष्ट। उसले मानव योनिमा प्रवेश गरेको बेलामा उसले कुन अपराध गरेको थियो त? मानव जस्तो सर्वश्रेष्ठ योनिमा प्रवेश गरेर पनि, मानव भएर जन्मेर पनि उसले कुनै धर्म कर्म, कुनै पनि सत्कर्म नगरेको कारणले उसले पाएको सजाय थियो, त्यसलाई भोग्नै पर्थ्यो। त्यसैले मृत्यु पश्चातको अर्को जन्म माउसुली छेपारो हुन नपरोस्। ध्यान दिनुहोस् है, महत्त्वपूर्ण कुरा गरिरहेको छु मैले। मृत्यु पश्चातको जन्म छेपारो माउसुली हुन नपरोस् भन्नका लागि पनि तपाईँ कुनै न कुनै धर्म, कुनै न कुनै आध्यात्मिक कर्म गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, कथा प्रवचन सुन्ने गर्नुहोस्, पढ्नुहोस्। छेपारो माउसुलीको जिन्दगी फेरि नमिलोस् तपाईँलाई, यही शुभकामना छ मेरो। जसले बार बार प्रहार गर्दा पनि, बार बार लखेड्दा पनि, बार बार घोच्दा पनि आफ्नै सम्झेर टाँसिएर बस्नुपर्छ उसलाई, त्यही घर आफ्नो सम्झेर। तसर्थ दर्शकवृन्द, यो जन्म सार्थक त्यति बेला हुन्छ जति बेला मनमा सकारात्मक विचार र कर्ममा सेवा जोडिन्छ। यो जन्म खान र लाउनका लागि मात्र पाएको होइन, भोग र विलास गर्नका लागि मात्रै पाएको होइन, ऐयासी जीवन बाँच्नका लागि मात्रै पाएको होइन, पैसा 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 भनेर दौड्नका लागि मात्र पाएको होइन। यो मानव जन्मलाई सार्थक पार्नका लागि सत्कर्म गरौँ, मानव हितका लागि कर्म गरौँ, भगवानलाई प्रसन्न पार्नका लागि कुनै न कुनै राम्रो काम गरौँ, असल कर्म गरौँ। यसले नै तपाईँ हाम्रो जन्मलाई सार्थक बनाउँछ र माउसुलीको जुनी, छेपाराको जुनी हामीले भोग्नु पर्दैन। यो कुरालाई तपाईँ हामीले आफ्नो जीवनमा जोडेर एउटा प्रेरणाको स्रोतका रूपमा लिएर हामीले आफूलाई अगाडि बढाउन सक्यौँ भने अवश्यमेव हाम्रो जन्म सार्थक हुनेछ। विषयवस्तु यहीँ सकिन्छ। प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। छुट्ने अनुमति माग्छु। जय होस्।